पानी जीवनको आधार, स्वच्छ पानी सबैको अधिकार पुरा गर्छ तानसेन खानेपानी उपभोक्ता समिति। पानी यो केवल तरल पदार्थ होइन, यो जीवनको आधार हो। हिमालको काख भएर पहाडहरूमा लडबडिँदै ढुङ्गाहरूसँग पौठेजोरी खोज्दै बग्ने अमृत हो पानी। पानीले हाम्रो शरीर, समाज र सभ्यतालाई जीवन्त राख्छ। नेपाल जहाँ हिमाल र नदीहरूको देश भनिन्छ, यहाँ पनि खानेपानीको पहुँच सबैका लागि सहज छैन। सहरीकरण तथा मूल संरक्षणको अभावमा धाराहरू सुक्दैछन्। सहरमा पानीको अभावले मानिसहरू ट्याङ्करको भर पर्नु परेको छ। यसको चपेटामा परेको तानसेनको मुहार फेर्ने माध्यम बन्न सफल बनेको छ तानसेन खानेपानी उपभोक्ता समिति। पानी जीवनको आधार, स्वच्छ पानी सबैको अधिकार भन्ने नारा नै बोकेर अगाडि बढिरहेको छ समिति। स्वच्छ खानेपानीले मानिसको जीवन बचाउँछ, यो हाम्रो स्वास्थ्यको आधार हो। यही कुरालाई मध्यनजर राखेर तानसेन खानेपानी उपभोक्ता समिति पाल्पाले पानीको संरक्षण र व्यवस्थापनमा ध्यान दिँदै आएको छ। लुम्बिनी प्रदेशको 12 जिल्लाहरूमध्येको पहाडी जिल्ला पाल्पाको सदरमुकाम तानसेन झण्डै 1372 मिटरको उचाइमा छ। यहाँ सरदर 1903.2 मिलिमिटर वार्षिक वर्षा हुने गर्दछ। पाल्पाको सदरमुकाम तानसेनमा दैनिक 30 लाख लिटर खानेपानीको आवश्यकता छ। भुल्के, सिस्ने, बाँझा, होलाङदी, काली गण्डकीबाट पानी विद्युतीय लिफ्टिङ मार्फत तानसेनका 4500 धारा मार्फत 35,000 बढीले खानेपानीको उपभोग गर्दै आएका छन्। अहिले भुल्केमा 4वटा पम्प, सिस्नेमा 4वटा पम्प, तीन धारामा 1वटा पम्प र काली गण्डकीबाट 7वटा पम्प सञ्चालनमा रहेका छन्। घरमा खानेपानीको धारा जडान गरेर पनि ट्याङ्करको पानी किनेर आवश्यकता पूरा गर्नुपर्ने अवस्थामा सुधार ल्याउन तानसेन खानेपानी उपभोक्ता समिति विगतदेखि वर्तमानसम्म नै निरन्तर क्रियाशील रहँदै आएको छ। पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा खानेपानीको समस्या समाधान गर्न स्वर्गीय जनरल प्रताप शमशेरको प्रयासमा नै तत्कालीन समयमा बाँझाको रानीवनबाट चण्डीभन्ज्याङ डाँडामा मानव निर्मित सुरुङको निर्माण गरी गुरुत्व आकर्षण माध्यमबाट तानसेन बजारमा 14वटा सार्वजनिक धारा चोक चोकमा राखेर पानी वितरण गरिएको थियो, जो अहिले पनि जीर्ण अवस्थामा सञ्चालित रहेको छ। जनसङ्ख्याको वृद्धिसँगै पानीको आवश्यकता पूरा गर्न विक्रमसम्म 2035मा जापान सरकारको सहयोगमा तानसेन नगरपालिका 11 स्थित भुल्के मूलबाट विद्युतीय शक्तिको प्रयोग गरी पम्पिङ प्रणाली मार्फत खानेपानीको आपूर्ति गरियो। निरन्तर जनसङ्ख्याको वृद्धिले गर्दा थप पानी आपूर्ति गर्नुपर्ने तर स्रोतहरूको अभाव हुँदा सो समस्या समाधान गर्न तानसेन नगरपालिकाले मूल भएको जग्गा खरिद गरी सहयोग गर्यो। पाल्पा उद्योग वाणिज्य सङ्घले खानेपानीका लागि महायज्ञको आयोजनाबाट रकम सङ्कलन गरी खानेपानीको व्यवस्थापन गर्न पहल कदमी अगाडि बढायो। 2068 सालसम्म नेपाल सरकारको स्वामित्वमा रहेको खानेपानी सञ्चालन उपभोक्तामा हस्तान्तरण गरेपछि मात्र थप परियोजनाहरू प्राप्त हुने प्रावधानले गर्दा खानेपानीको दीर्घकालीन समस्या समाधान गर्ने उद्देश्यले काली गण्डकी परियोजना सञ्चालनार्थ मिति 2068 चैत 22मा विधिवत रूपमा उपभोक्ता समिति गठन गरी हस्तान्तरण गरिएको थियो। नेपाल सरकारले हस्तान्तरण गर्दा 1776 धाराहरू मात्र जडान भएका थिए। आजको मितिमा 4500 धाराहरू जडान भइसकेका छन्। तानसेनको खानेपानीको इतिहास सम्झँदै इतिहासविद निर्मल श्रेष्ठ भन्नुहुन्छ,
राणाकालमा आइसकेपछि राणाहरूले पनि सो बद्री नरसिंहले सुरु गरे पहिला यहाँ खानेपानीको व्यवस्थाको लागि। त्यो हिटी प्रणाली काठमाडौँमा छ। हिटी प्रणाली भन्दा नेवारी भाषामा हिटी भन्नाले धारा हुन्छ। त्यो प्रणाली चाहिँ त्यहाँ यो रिचार्ज सिस्टमबाट हुन्छ, यहाँ मूलसँग जोडिएछ। धाराको विकास हुँदाखेरि विकासको क्रममा प्रताप शमशेर आइसकेपछि अब यिनले किनभने काठमाडौँ देखिसकेका थिए उनका बाको वीर धाराहरू, त्यसपछि भीम शमशेरको भीम धाराहरू, त्यसपछि यहाँ पनि प्रताप शमशेरले धाराको कन्सेप्ट ल्याइसकेपछि अब त्यतिखेर त बिजुलीको व्यवस्था त थिएन, कहाँ पाइन्छ त त्यो ग्राभिटी फ्लोको भन्दाखेरि हेर्दै जाँदा बाँझाको पानी यिनले सबै ठाउँमा चेक गरेछ। यिनले जर्नल धाराहरू बनाएको छ, उनले राम्रा राम्रा ढुङ्गाका धाराहरू छन्। अनि त्यसपछि त्यहाँ बाँझाको लिएर आउँदाखेरि अब चण्डीभन्ज्याङको त्यो हाइट छ त्यहाँ त 4500 फिट हाइटको छ, त्यहाँबाट उनले ल्याउनु त मिलेन। त्यसपछि उनले 250 मिटर यो को लामो सुरुङ खनेको छ र त्यो सुरुङबाट चाहिँ नि तपाईँको 4 इन्चीको कास्ट आइरन भन्छ त्यतिखेर आउने, त्यसबाट त्यो पानी ल्याइएको छ। अनि त्यो पाइप लिएर आएर हाम्रो श्रीनगरबाट फनक्क घुमाएर गोर्खेकोटको देउरालीबाट घुमाएर ल्याइएको छ। र साहेबज्यूको यतापट्टि अहिले हाई स्कुलको उतापट्टि अहिले पनि त्यो ट्याङ्की छ, त्यहीँबाट पनि सप्लाई हुन्छ। 1982मा तिनी आइसकेपछि एउटा दरबार पनि त्यसले नयाँ बनाए, पुरानो भत्काएर अहिले भएको दरबार उनले बनाए। त्यतिखेरसम्म उनी बसेर चाहिँ अहिले पपो भएको सेतो दरबारमा बस्थे। त्यसमा उनी 1982मा आइसकेपछि 4 वर्षमा यो तयार गरे उनले। यहाँको पानीको समस्या देखे, किनभने उनको बाले पनि बनाएको काठमाडौँ वीर धाराहरू छ, अहिले पनि त्यो बम्बुहरू देखिन्छ होइन। एउटा हामी पर्यटनको कुरा त गर्छौँ नि होइन, त्यस कारण त्यति बेला पनि 100 वर्ष अगाडि पनि यहाँ यस्तो व्यवस्था रहेछ होइन, काठमाडौँमा जस्तै रहेछ। भीम शमशेरले बनाए, उसले बनाए, हेटौँडामा बनाएको छ, सबै बम्बु धाराहरू छ होइन। त्यो एउटा हेर्ने पनि हुन्छ। खानेपानी उपभोक्ता समितिले ठिक गरेछ होइन। अब जे छ त्यसलाई संरक्षण र सम्वर्धन गर्ने हो।
तानसेन नगरपालिकामा अहिले दैनिक 30 लाख लिटर पानीको आवश्यकता छ। नियमित विद्युत आपूर्ति नहुँदा र खानेपानीको पर्याप्त टंकी निर्माण नहुँदा थप समस्या सिर्जना हुन सक्ने भएकाले योजना बनाएर खानेपानी व्यवस्थापन गर्नका लागि 50 लाख रिजर्भ टंकी निर्माणका लागि सरकारहरूसँग पहल गरिरहेको र हाम्रो 3 वर्षे कार्यकालले आगामी 30 वर्षको खाका कोर्ने गरी अगाडि बढेको बताउनुहुन्छ तानसेन खानेपानी उपभोक्ता समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठ।
खानेपानी जस्तो संवेदनशील विषयमा विगत वर्षदेखि धेरै काकाकुल अवस्था, समयअनुसार जुन किसिमले जनसङ्ख्या अभिवृद्धि भयो, कुनै बेला प्रताप शमशेरले गरेको बाजाको खानेपानी, त्यसपछि भुल्के जाइकाले जापान सरकारले बनाइदिइसकेपछि त्यसपछि पाल्पा उद्योग वाणिज्य सङ्घले सिस्ने, त्यसपछि होलङ्दी, तिनधारा हुँदै अहिले हामीले सबै लिफ्टिङ खानेपानी हाम्रो 10 एचपीदेखि 240 एचपीसम्म पम्प चल्ने 22वटा पम्प चलेर हामीले तानसेन खानेपानीमा वितरण, व्यवस्थित वितरण गर्दै आइरहेका छौँ। विगत समस्या भोगेकोलाई हामीलाई कुनै किसिमको छुट हुन्न, हामीले सिक्ने ठाउँ होइन यो भन्ने हिसाबले 10 वर्षको काम हामी 3 वर्ष हाम्रो अवधि हो, 10 वर्षको काम 3 वर्षमा गर्न थाल्यौँ। 3 वर्षले 30 वर्षको खाका कोर्ने एउटा फुल टाइम भोलिन्टियर हामी 0% अपरेसन कस्टमा काम गर्दै अगाडि बढेका छौँ। अहिले खानेपानीमा धेरै बदलाव, पुरानो संरचनाहरू भएको भएर जीर्ण रहेको पाइपहरू विस्तार गर्नेदेखि लिएर मूल मुहानहरू संरक्षण गर्नेदेखि लिएर लिकेजहरूलाई व्यवस्थापन गर्नुका साथसाथै पम्पहरू, नयाँ पम्पहरू खरिद गर्नुका साथै जगेडा पम्पहरू राख्ने र त्यहाँ भएका यो प्यानल बोर्डहरू एउटा अटोमेसनमा जान सक्ने गरी हामी गएका छौँ र समय सापेक्ष अनुसार प्रविधि मैत्री अनुसार सचिवालय व्यवस्थापन सहित हामी अगाडि बढेका छौँ। र हामीले एउटा हाम्रो ठम्याइ के रह्यो भने हामी पछिल्लो क्रममा आएपछि यहाँ बाढी पहिरो या विद्युत आपूर्तिमा कमी कमजोरी, पम्पहरू बिग्रियो भने एउटा हामीसँग रिजर्भ टङ्की नभएको अवस्थाले गर्दा यहाँ 1-2 दिन मात्र बत्ती गयो भने पानी पर्याप्त नहुने हुनाले हाम्रो 30 लाख लिटर पानी रिजर्भ टङ्की चाहिन्छ र 2-3 दिन विद्युत आपूर्ति नभए पनि र पम्प बिग्रिए तापनि हामीले सहज किसिमले आपूर्ति भयो भने सहज वितरण गर्न सक्छौँ भन्ने हिसाबले 50-30 लाख लिटर भनेका थियौँ। तर मान्य अर्थमन्त्रीज्यूले 30 लाख होइन 50 लाख, तपाईँ 30 वर्ष होइन 50 वर्षको लागि जानुहोस् भन्ने हिसाबले हामीले एउटा 50 लाख लिटरको ड्रिम प्रोजेक्ट एउटा बनाउन थाल्यौँ र बनाउने प्रक्रियामा अगाडि बढ्यौँ। त्यसलाई हाम्रो सङ्घबाट योपालि 3टा शीर्षकमा हामीलाई 10 करोड सबभन्दा बढी बजेट पनि विनियोजन गरिदिएको छ। त्यसले हामी सबै एउटा उत्साहित भएका छौँ। यसमा धेरै यहाँको आम उपभोक्तादेखि लिएर सबैले सहयोग गर्नुभएको छ। त्यसले गर्दा हामीले मूल्य समायोजनहरू गऱ्यौँ, समय सापेक्ष अनुसार मूल्य घटायौँ, कर्मचारीहरूको सेवा सुविधाहरूमा अभिवृद्धि गऱ्यौँ। त्यस्तै गरी हामीले अहिले उपभोक्तालाई कल्याणकारी कोष, कर्मचारी र उपभोक्ताको कल्याणकारी कोष पनि निर्माण गऱ्यौँ। धेरै कुराहरू हामी आगामी दिनमा पनि यहाँ डिपिआर गर्नेदेखि लिएर सम्पूर्ण पाइपलाइन जीर्ण भएकोलाई डिपिआर गरेर अगाडि बढ्ने, सेवा विस्तारको नाममा हिजो काकाकुल अवस्थामा बसेका हामीले सेवा विस्तारहरू पनि गरेका छौँ, कार्यक्षेत्र विस्तार गरेका छौँ। त्यसले गर्दा धेरै राहत पाएको महसुस गरेको छ र हामीले अतिरिक्त धारा पनि वितरण गरेका छौँ। सानो एउटा कोठा 10 कोठा प्लसलाई पनि अतिरिक्त धारा दिने, तुरन्त नक्सा पास गर्ने बित्तिकै धारा दिने र होटेलहरू, शिक्षालय, विद्यालयहरू सबैलाई, हस्पिटलहरूलाई पनि धाराहरू प्रोभाइड गरेर अहिले पानी पर्याप्त दिने, उहाँहरूको आवश्यकता अनुसार दिएकोले यो अहिलेको समयमा तानसेनमा खानेपानी अलिकति समस्या कम भएको छ। सहज गर्ने गरी हामी अहोरात्र खटिएका छौँ। सम्पूर्ण कार्य समितिहरूले, टिमले विशेष गरी जिम्मेवारी वहन गर्नुभएको छ, उहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ र यहाँ सम्पूर्ण नागरिक समाज, राजनीतिक दल सबैले अभिभावकको भूमिका खेलेर जुन किसिमले बेला बेलामा उहाँहरूले हामीलाई लगाम पनि लाउने गर्नुभएको छ, बेला बेला अलि उत्साहित हुनुभएको भन्ने कुरा पनि गर्नुभएको छ। स्वाभाविकैले हामी उत्साहित भएका छौँ। खानेपानी अहिले हिजोभन्दा फरक किसिमले चलेको छ, सहज भएको छ, सबैले महसुसै हुने गरी अगाडि हामी बढेका छौँ।
तानसेन खानेपानीको व्यवस्थापन गर्न कार्यस्थलमा खटिने कर्मचारीको सुरक्षाको प्रबन्धनको लागि बीमा, क्षमता विकासको लागि आवश्यक तालिम, कर्मचारीको सञ्चयकोषको व्यवस्थापन, खानेपानीको आफ्नै कार्यालयको व्यवस्थापन लगायतका काम गरेको बताउनुहुन्छ समितिका सचिव प्रेमबहादुर मल्ल।
2081 साल पुस 12 गतेबाट यो नयाँ कार्य समिति आइसकेपछि पहिला हामी सर्वप्रथम त यो कार्यालयको व्यवस्थापनमा ध्यान दियौँ। हामीले पहिला पुरानो ठाउँमा अलिकति कन्जेस्टेड भएको हुँदाखेरि यो भाडामै पनि नयाँ भवनमा आएर व्यवस्थापन मिलाएका छौँ। त्यस्तै गरेर सर्वप्रथम कर्मचारीहरूको व्यवस्थापन नभइकन केही कुरा पनि नहुने हुँदाखेरि कर्मचारीहरूको पनि व्यवस्थापन मिलाउने काम गरियो। अहिले हाम्रो कर्मचारीहरू 42 जना हुनुहुन्छ। यहाँ सबभन्दा हामीलाई अहिले प्राविधिकतिर इन्जिनियर या ओभरसियरको ठुलो आवश्यक छ, त्यसको लागि पनि हामी पहल गर्दैछौँ। र अहिलेको यो टिम आइसकेपछि को अध्यक्ष, को सचिव, को उपाध्यक्ष, को सदस्य यो नराखिकन यो हाम्रो जिम्मेवारी हो भन्ने साथ हामी सबैजना एक ढिक्का भएर लागेका छौँ। हरेक वडामा कुन ठाउँमा कति बजे कहिले आउँछ भन्ने कुरा सूचना अधिकृत मार्फत हामीले फेसबुकमै हामी म्यासेज दिएर त्यो टाइम टेबलहरूको जानकारी गराउने गरिरहेका छौँ। त्यस्तै गरेर यो पानीको अब क्राइसिसको बेलामा पनि हामीले शुभ कार्य अनि अन्य हाम्रो यो धार्मिक कार्यहरूको काम पर्दाखेरि समयमै जानकारी गराएको खण्डमा त्यो क्षेत्रमा पनि पानी दिने गरेका छौँ। अहिले हाम्रो पानी डिस्ट्रिब्युट भनेको कार्यालयको हामीले सबैको एउटा धारणा राखेर हामीले घटीमा पनि 1 घन्टा नभए 2 घन्टासम्म हामी पानी दिन्छौँ। त्यो पनि मेन फोकस केलाई गरेको छौँ भने तानसेनको व्यवसाय बिग्रिँदै गएको हुँदाखेरि हामीले मेन होटल व्यवसायहरूलाई प्राथमिकतामा राखेका छौँ। त्यसपछि उपभोक्तालाई त 1 घन्टा 1.5 घन्टाभन्दा हामी कम दिएका छैनौँ, बरु बढी दिएको छौँ। अहिले स्टेसनहरूमा पनि हाम्रो उपाध्यक्षज्यूलाई जिम्मा लगाइएको हुँदाखेरि उपाध्यक्षज्यू स्टेसन हेर्नुहुन्छ भने डिस्ट्रिब्युट लाइन चाहिँ हाम्रो सदस्य महेन्द्र खातीज्यूलाई जिम्मा लगाइएको छ। अनि सबैलाई त्यही किसिमले अनुगमन रेणुका बस्याल अनुगमनमा हुनुहुन्छ। त्यस्तै गरेर अब कोषाध्यक्षज्यूको त कोषाध्यक्ष काम भयो, बसन्तजीहरूलाई नयाँ मूलहरू कहाँ के कस्तो छ भन्ने उहाँले त्यसरी जिम्मा लगाइएको छ। त्यही अनुसार अहिले हामी बेला बेलामा कर्मचारीले पनि थाहा नदिकन हामी अनुगमन गरिरहेका छौँ, स्टेसनमा के छ कस्तो छ भन्ने कुराहरूमा। अनि अध्यक्षज्यू हामी सबै टिम एकचोटि मन्त्रालयमा पनि डेलिगेसन गयौँ। गइसकेपछि हामीलाई जुन अहिले सङ्घ प्रदेशबाट जुन सहयोग प्राप्त भएको छ त्यसले पनि हामीलाई ऊर्जा थपेको छ।
तानसेन खानेपानीको लागि भुल्के मूलदेखि 4 स्टेसन छ, जो 4 लिफ्टमा आइरहेको छ। त्यसमा हाम्रो त्यहाँ 10 जना कर्मचारीहरू छन्। त्यहाँ हामीले आएदेखि त्यहाँको धेरै पानीहरू जो लिकेज थियो त्यसलाई पनि बनायौँ र त्यहाँको पुरानो लाइन भएको हुनाले धेरै मर्मत गर्नुपर्ने र विद्युतको लाइनहरू पनि धेरै पुरानो जाइकादेखि जापानले बनाइदिएको धेरै पुरानो भएको भएर त्यो तारहरूलाई पनि हामीले मर्मत गरेका छौँ। र सबभन्दा धेरै जो विद्युतको समस्या छ, लिफ्टिङ पानीमा विद्युत छैन भने विद्युत नभएसम्म पानी तान्न सक्दैन लिफ्टिङ। त्यसले गर्दाखेरि यो विद्युतबाट हामी धेरै पानी आपूर्ति गर्नमा असमर्थ भएका थियौँ। तर अहिले 33 केबीको जो लाइन आइसकेपछि तापनि अझ दिनमा पटक पटक लाइन जाँदाखेरि हाम्रो मोटरहरू छिनछिनमा क्षति पुर्यायो, धेरै रिपेयर गर्ने, फेरि नयाँ मोटर ल्यायो त्यो पनि जाने, विद्युतको कारणले धेरै हामीहरूलाई असर पारेको छ। यस्तै कालीगण्डकी लिफ्टिङ पनि हाम्रो 6 लिफ्टिङमा आउँछ, त्यहाँ पनि हाम्रो 10 स्टाफहरू छन्, एउटा त्यहाँको ओभरअल इन्चार्ज लगाएर। त्यहाँको धेरै चुनौती छ, एक त ठाउँ अप्ठ्यारो छ, त्यसमा बस्न त्यहाँको ड्युटी गर्न पनि अप्ठ्यारो छ र त्यहाँदेखि पानी जो वितरण गर्छौँ त्यसमा पनि कहिले विद्युतको समस्या, कहिले चाहिँ पाइपहरू लाइनको समस्या र एकदमै नदीको किनारामा भएको भएर सुरु सुरुमा त बालुवा आउँथ्यो, अहिले चाहिँ त्यहाँ फिल्टर प्लान्ट भएदेखि थोरै पानीको जे होस् सहज भएको छ। तर धेरै लिफ्ट भएको हुनाले ठुलो पम्पहरू मोटरहरू चल्ने भएको हुनाले धेरै विद्युत खपत भइरहेको छ। त्यसकारण थोरै पानीको मूल्यमा पनि हामीले समायोजन गरौँ र पनि अझै पनि जो भने जस्तो समायोजन हुन सकेको छैन, किनभने विद्युतको बिल धेरै आउँछ। र अर्को हाम्रो 3 धारा पनि हाम्रो एक लिफ्टिङमा त पानी आउँछ, त्यसमा पनि लगभग विद्युतकै समस्या हुन्छ। तर त्यहाँ सानोतिनो यो त गुल्मीको लाइन आउँदाखेरि पनि चल्छ। हाम्रो सिस्नेमा 2 लिफ्ट छ, त्यहाँ पनि 11 केबीको विद्युत आउँदाखेरि पनि चल्छ। तर 33 केबीको लाइन नआउँदाखेरि कालीगण्डकी र भुल्केको चल्दैन। त्यसकारणले पनि ग्राहकहरूले पानी आएन दिएन भन्नुहुन्छ। यहाँ विद्युत हुन्छ, लाइन हुन्छ, गुल्मीको लाइन हुन्छ, तर यो 11 केबीले यो ठुलो पावरको मोटर पम्पहरू चल्न नसक्नाले पानी हामीले अलिकता आपूर्ति कम पनि हुन्छ र त्यो बेलामा थोरै जनगुनासोहरू आउँछ।
पानी मानिसको जीवन हो। यो अत्यावश्यकीय बस्ती विकास विस्तार र बसाइसराईलाई रोक्ने प्रमुख आधार हो। त्यसैले हामी सबै मिलेर यसलाई पूरा गर्न खानेपानीको मूल संरक्षण, स्वच्छता र पानीको बचत गर्नेतर्फ सुनिश्चितता गरौँ। भावी पिँढीलाई पनि प्रकृतिको यो अमूल्य अमृत संरक्षित गरिदिने अभियानमा जुटौँ। पानी छ भने जीवन र जगतको अस्तित्व छ। स्वच्छ र स्वस्थ पानी गरौँ प्रयोग जोगाई, यसैलाई सबै कुरा मानी।